अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जेसिस यात्रामा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हामीले हरेक एपिसोडमा जेसिसका गतिविधि र समसामयिक कुराकानीको बारेमा चाहिँ हामीले यहाँसँग प्रश्न पारेका छौँ। जेसिआई नेपाल र जेसिआई वर्ल्डसँग पनि कनेक्सन गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग नेपाल जेसिसका गतिविधिको बारेमा प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष यानि कि नेसनल एबिपी हामीसँग हुनुहुन्छ र उहाँले एरिया ए को एसाइन एबिपी पनि हुनुहुन्छ। हाल नेपाल जेसिसले के गर्दैछ र कस्ता कस्ता गतिविधि रहेका छन् र उहाँका जेसिस यात्रा कसरी अगाडि बढ्दैछ, यी कुरालाई प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ नेपाल जेसिस वर्ष 2024 का लागि राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसीभिमब.कुवंर राजु हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ हजुर,
सन्चै हुनुहुन्छ?
आरामै छु।
यहाँको जेसिस यात्रा चाहिँ अगाडि बढ्दै बढ्दै राष्ट्रिय भनौँ न, यहाँको जसरी नै अर्जुन झारा जेसिसको प्रेसिडेन्ट 2022, त्यसै गरी 23मा राष्ट्रिय उपाध्यक्ष र 24मा अहिले कार्यकारिणी उपाध्यक्षसम्मको यात्रा आइपुग्दा नेपाल जेसिसका गतिविधिलाई निहालेर हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
सर्वप्रथम त तपाईँले महत्त्वपूर्ण क्वेसन्स गर्नुभयो, तपाईँलाई त्यसका लागि धन्यवाद छ। वास्तवमा जेसिस मैले जीवनमा एउटा रुचि गरेको यात्रा र मैले यात्रा गरेको एउटा सफल र एउटा मेरो विचारको एउटा मार्गदर्शन पनि हो। मैले 22मा शाखामा अध्यक्ष भइरहँदाखेरि मैले शाखा अध्यक्षले खेल्नुपर्ने भूमिका निर्वाह गरेँ। त्यस पछाडि मलाई प्रोत्साहित भएर मलाई राष्ट्रिय उपाध्यक्ष बन्नलाई चाहिँ मलाई सहयोग मिल्यो। त्यस पछाडि यहाँहरू सम्पूर्णको हौसला र माया पाइसकिसकेपछि मैले वर्ष 23मा राष्ट्रिय उपाध्यक्षको लागि उम्मेदवारी दिएँ। शाखाले मलाई प्रस्तुत गर्यो र मैले राष्ट्रिय उपाध्यक्षमा निर्वाचित भइसकिसके पछाडि मैले राष्ट्रिय उपाध्यक्षको भूमिका वर्ष 23 भरि निर्वाह गरेँ। असाइनको रूपमा म क्षेत्र गमा, म एरिया डीमा चाहिँ म त्यसको पनि विकट ठाउँमा कालीकोटसम्मको यात्रामा म सरिक भएँ र मैले पदीय जिम्मेवारीलाई पूर्ण रूपमा निर्वाह गरिसकेपछि फेरि मैले त्यसै गरी हौसला प्राप्त गरेर वर्ष 24 का लागि राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष पदको लागि उम्मेदवारी दर्ता गरेँ र शाखाले मलाई मेरो उम्मेदवारीका लागि शाखाले पनि मलाई प्रमोसन गर्यो र शाखाको प्रस्तुति सँगसँगै वर्ष 24मा मैले राष्ट्रिय कार्यकारिणी उपाध्यक्षका लागि म निर्वाचित भएँ र नेपाल जेसिसमा सिङ्गो युवाहरूले मलाई विश्वास गरेर जसरी दिनुभयो र मेरो पद पनि जति समय बित्दै गयो त्यति नै मेरा पदका जिम्मेवारीहरू पनि महत्त्वपूर्ण बन्दै गए र मैले वर्ष 24मा यो नेपाललाई चारवटा क्षेत्रमा जेसिसले विभाजन गरेको क्षेत्रहरूमध्ये मलाई क्षेत्र कमा मलाई राष्ट्रिय अध्यक्षज्यूले असाइन को रूपमा जिम्मा दिनुभयो र मैले क्षेत्र कमा मैले आफ्नो पदीय जिम्मेवारीलाई पूर्ण रूपमा निर्वाह गर्नका लागि मैले यहाँ भएका जेसिसमा भएका चुनौतीहरूलाई सामना गर्नका लागि विधि र नीतिसँग सामुन्य भएर जसरी हामीले ककसमा दिएका प्रणहरूलाई पनि पुरा गर्ने गरी र युवाहरूको एउटा विश्वास र भरोसालाई टुट्न नदिनका लागि मैले दृढतापूर्वक मसँग रहनुभएका तिनवटा असाइन भिपी जेसीबहादुर तामाङ, जेसी घनश्याम चौधरी र त्यसै गरी जेसी योगेश राजवंशी हुनुहुन्थ्यो। उहाँहरू समक्ष रहेर हामीले 43वटा शाखासँग प्रत्यक्ष समन्वय गरेर समय अनुरूप युवाका गतिविधिहरूमा सक्रिय रहेर उहाँहरू समक्ष चाहिँ उहाँहरूको चाहिँ एउटा पुलको माध्यम हुँदै हामी नेपाल जेसीसँग कनेक्ट गराएर मैले वर्ष 24मा कार्यकारिणी उपाध्यक्षको पदीय जिम्मेवारीलाई निर्वाह गर्दै गरेको पनि अन्तिम चरणमा 11 महिनाको पनि मध्यतिर आइसकेको छ र अब यो मेरो कार्यकाल पनि सकिन लागेको छ।
कार्यकारिणी उपाध्यक्षज्यू, जस्तो यहाँले नि जेसिसका चारवटा सेक्टरमध्ये तपाईँको भागमा चाहिँ एज अ इबिपी, नेसनल इबिपीको रूपमा चाहिँ इन्टरनेसनल सेक्टर परेको थियो। तपाईँले राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष त्यसमा पनि इन्टरनेसनल सेक्टरको कार्य गर्दा गर्दै तपाईँले त्यो सेक्टर सम्हाल्दै कहाँसम्म पुग्नुभयो र के गर्नुभयो नेपालको लागि?
धन्यवाद। वास्तवमा मैले नेपालमा जन्म भइसकिसके पछाडि म नेपालभित्रै धेरै कुराहरूमा थिएँ र वास्तवमा जेसिसले दिने चारवटा क्षेत्रहरूमध्येमा अवसरका क्षेत्रमध्येमा इन्टरनेसनल सेक्टर चाहिँ मलाई वास्तवमा एउटा मलाई रहर पनि थियो र संयोगवश नेपाल जेसिसमा राष्ट्रिय अध्यक्षज्यूले मलाई त्यो प्रकारको विश्वासको एउटा भागीदार बनाएर मलाई जिम्मेवारी दिनुभयो र वर्ष 24मा मलाई जहाँसम्म लाग्छ इन्टरनेसनल सेक्टरमा हामीले यो पटक भएको एसिया पेसिफिक जुन कन्फरेन्स थियो त्यो कम्बोडियामा थियो। त्यहाँ हामीले करिबन 47 जनाको उपस्थिति नेपाल जेसिसबाट भएको थियो र हामीले त्यहाँ सक्रिय रूपमा सहभागी भएर जेसिआईले कसरी कार्यक्रम गर्छ र हाम्रो कनेक्सन कसरी हो र हाम्रो जिम्मेवारी के हो भन्ने कुरालाई चाहिँ प्रत्यक्ष रूपमा राष्ट्रिय अध्यक्षज्यूसँगै हामी सिङ्गो टिम गएका थियौँ। हामीले त्यो कुरालाई अवलोकन गर्ने अवसर प्राप्त गऱ्यौँ भने यो केही वर्ष यताको सबैभन्दा ठुलो उपस्थिति रहेको थियो। त्यस्तै गरी म इन्टरनेसनल सेक्टर भइरहँदाखेरि यो 37औँ जेसिआई एकाडेमी यो परापूर्वकालदेखि चाहिँ जेसिआई जापानले विश्वको प्रख्यात तथा विश्वको एउटा शक्तिशाली रूपमा स्थापित भएको जेसिआई जापान वास्तवमा जेसिस एउटा अनुशासित एउटा युवाहरूको पाठशाला भइरहँदाखेरि 100 प्लस कन्ट्रीहरूलाई उपस्थिति गराएर हरेक देशबाट एक एकजना युवाहरूलाई सहभागी गराएर जेसिआईको एउटा फ्रेमवर्कमा एउटा ट्रेनिङ जुन जेसिआई एकाडेमी दिन्थ्यो त्यसमा पनि नेपालबाट प्रतिनिधित्व गर्दै मैले यो असाइन इन्टरनेसनल इबिबीको हैसियतले मैले अवसर पाएको थिएँ। उक्त एकाडेमी 10 दिनको थियो र हामीले पक्कै पनि यहाँका युवाहरूलाई सक्षम बनाउनका लागि उहाँ त्यहाँ भएको ट्रेनिङमा चाहिँ एकदमै हामीले एउटा यो मेरो पनि जीवनको महत्त्वपूर्ण र जीवनको सबैभन्दा ठुलो मेरो एउटा ट्रेनिङ थियो र उक्त ट्रेनिङबाट कम्तीमा हामीले लिडरसिप कसरी गर्ने भन्ने कुरा मैले त्यहाँ सिक्न पाएको थिएँ र यो वर्ष इन्टरनेसनल सेक्टरमा पक्कै पनि महत्त्वपूर्ण कुराहरू भए र हामीले योचोटि इन्टरनेसनल सेक्टर भनिरहँदाखेरि चाहिँ वर्ल्ड कङ्ग्रेस चाहिँ हाम्रो ताइवानमा थियो र ताइवानमा पनि हाम्रो उपस्थिति रह्यो र हामीले राष्ट्रिय उपाध्यक्षको रूपमा पनि हाल हामीसँग हुनुभएका युवा राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर रविन पोखरेलज्यूलाई हामीले उम्मेदवारी दिने चाहिँ हामीले पहिलो बोर्ड बैठकबाट नेपाल जेसिसको पहिलो बोर्ड बैठकबाट सर्वसम्मत निर्णय गरेका थियौँ र हामीले योचोटिको इन्टरनेसनल सेक्टरमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै हामीले वर्ष 24लाई इन्टरनेसनल सेक्टरमा अत्यन्तै फलदायी बनाउन सफल भयौँ।
कार्यक्रम उपाध्यक्षज्यू, जस्तो यहाँले भन्नुभयो, भनौँ न सबैतिर जेसिसका जुन भनौँ न एसप्याकदेखि लिएर जेसिआई के अरे वर्ल्ड कङ्ग्रेससम्म पनि जानुभयो होइन, जेसिआई एकाडेमी पनि जानुभयो। त्यो जाँदै गर्दाखेरि चाहिँ लेभल अफ जेसिआई नेपाल चाहिँ जेसिआई वर्ल्डमा चाहिँ कहाँ छ त नेपालको अवस्था र नेपालका जेसिसहरू अथवा जेसीहरूको लेभल चाहिँ कहाँ देखिन्छ त्यहाँ?
हामी 1964मा स्थापना भएका र इतिहास हेर्ने भने अत्यन्तै पुरानो इतिहास हामीसँग छ। तर जेसिआईले उसको चस्माबाट हामीलाई हेर्दै गर्दाखेरि हामीले प्रगति चाहिँ गरिरहेका छौँ, तर आन्तरिक रूपमा मात्रै हाम्रो प्रगति भइरहेको छ। आज विभिन्न मुलुकहरूसँग जेसिसको बारेमा व्याख्या गर्दै गर्दा, टिका टिप्पणी गर्दै गर्दा हामीले 178वटा भन्दा बढी शाखाहरू हामीसँग छ र एउटा पुरानो इतिहास बोकेको नेपाल जेसिस वास्तवमा जेसिआई अन्तर्गतको कुनै पनि इन्टरनेसनल प्रोग्रामहरू हामीले गर्न सकेका छैनौँ र जेसिआई अन्तर्गत हामीले विगतमा जस्तो पहुँचहरूलाई हामीले आत्मसात गर्न सकेका छैनौँ र यो दिनानुदिन खुम्चिँदै गएको छ कि भन्ने कुराहरू त्यहाँ देखिरहँदाखेरि हामीलाई आभास भयो र इतिहास अत्यन्तै फराकिलो र धेरै शाखा र धेरै सदस्यहरू नेपाल जेसिस अन्तर्गत हुने र एउटा भौगोलिक विकटता र मुलुक एउटा हामी यो देशको एउटा गरिबीका कारणले पनि आज अन्य जेसिआईले अन्य जेसिआईका अन्य मुलुकहरूले गर्ने गतिविधि अन्तर्गत हाम्रा गतिविधिहरू कमजोर चाहिँ बन्दै पक्कै पनि आएका छन्। त्यसैले गर्दा हामीले राज्यसँग गर्ने समन्वय र युवाहरू युवा सर्कलसँग गर्ने समन्वय, जेसिआईसँग गर्ने कनेक्सन, यी सबै कुराहरूमा हाम्रो केही कमी कमजोरी र हामीले जेसिसमा एउटा लिडरसिपको एउटा यो व्यक्तित्व निर्माणमा लागिरहँदाखेरि हामीले आवश्यकभन्दा बढी राजनीतिकमा हामी पनि अल्मलिएको हो कि र जुन जेसिआईसँग कनेक्सन भएर हामीले गर्नुपर्ने प्रगतिमा केही कमी कमजोरी भएको हो कि भन्ने कुरा चाहिँ पक्कै पनि त्यो दृश्य चाहिँ यहाँबाट देखिन्छ।
जस्तो कार्यक्रम उपाध्यक्षज्यू यहाँले भन्नुभयो होइन, अब हामीले चाहिँ अलिकति स्ट्रगल गर्नै पर्छ। यसपटक जस्तो जेसिआई सेनेटर हाम्रो एनपीज्यू जस्तो इन्टरनेसनल लेभलमा चाहिँ उम्मेदवारी दिनुपर्छ, राष्ट्र कार्य समितिले चाहिँ अथवा बोर्डले चाहिँ हामीले निर्णय पनि गऱ्यौँ भन्नुभयो, तर उहाँको चाहिँ त्यो उम्मेदवारी कहाँसम्म पुग्यो, के भयो त?
धन्यवाद। वास्तवमा हामीले सबै कुराहरू कोसिस गरिरहँदाखेरि एकैचोटि सबै कुराहरू प्राप्त हुँदैन र यहाँ जस्तो चुनावै हुने अवस्था भन्दा पनि एउटा सर्वसम्मत सहमतिको अभ्यास बाहिर हुने भएका हुनाले राष्ट्रिय अध्यक्षज्यूले आफ्नो परिस्थितिलाई पनि मध्यनजर गर्दै यो पटकलाई चाहिँ उहाँले कम्तीमा राष्ट्रिय अध्यक्षको रूपमा यहीँ पनि धेरै कार्यक्रमहरू गर्नुपर्ने भएको हुनाले र विशेष परिस्थितिलाई पनि उहाँले मूल्याङ्कन गर्दै र अर्को पटक अरू अरू पटकका मार्गलाई प्रशस्त गर्दै उहाँले चाहिँ यो पटक विश्राम लिनुभएको।
भीम सर, जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ, अब न्याटकनको हामी सङ्घारमा छौँ है। 51औँ राष्ट्रिय महाधिवेशन जेसिआई इटहरीले गर्दैछ। तपाईँहरूको सम्पूर्ण भनौँ न नेपाल जेसिसको अथवा हामी सबैको त्यहाँ चाहिँ प्रतिनिधित्व रहन्छ। न्याटकनको तयारी कहाँ कसरी पुग्दैछ, पक्कै पनि तपाईँलाई चाहिँ अपडेट पनि होला र तपाईँहरूको जेसिआई नेपालको तयारी र जेसिआई इटहरीको तयारी चाहिँ कहाँ पुग्दैछ?
यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद छ। वास्तवमा नेपाल जेसिसले वर्ष 24 का सम्पूर्ण राष्ट्रिय कार्यक्रमहरू गरिसकेकै छ। चारवटै एरियाका क्षेत्रीय सम्मेलनहरू समाप्त भइरहँदा अन्य कार्यक्रमहरू पनि सक्दै आइसकेपछि अब हामीसँग एउटा यो वर्षको मैजारो, यो वर्षको विश्राम थलोको रूपमा योचोटि क्षेत्र कमै इटहरी जेसिआई इटहरीले आतिथ्यता गर्दै गरेको महाधिवेशन पक्कै पनि राम्रो हुने कुरामा उन्मुख भइरहेको छ। वर्ष इटहरी जेसिसका वर्ष 16 का शाखा अध्यक्ष जेसी दीपक ढकालज्यू योचोटिको महाधिवेशन निर्देशक हुनुहुन्छ। त्यस्तै गरेर त्यहाँका शाखा अध्यक्ष जेसी सुमन सुवेदीजी पनि सक्रिय रूपमा लाग्नु भएको छ। सँगैमा सिङ्गो टिम सक्रिय रूपमा लागेको छ र अब नेपाल जेसिसको सम्पूर्ण राष्ट्रिय पदाधिकारीहरू तथा म आफै इटहरी जेसिसका लागि असाइन भएर कार्यकारिणी उपाध्यक्ष भइरहँदाखेरि हामीले गर्नुपर्ने भूमिकाहरू, उहाँहरूसँग गर्नुपर्ने समन्वयहरू गरि नै रहेका छौँ। र इटहरी जेसिसले अत्यन्तै उत्साहितका साथ यो क्षेत्र कको पनि मध्यबिन्दुमा र अत्यन्तै महत्त्वपूर्ण सहरमा भएको र अत्यन्तै अनुभव लिएको शाखाले अनुभवका साथ सहजै रूपमा यसलाई सेल्फ ल्यान्डिङ गर्ने हैसियतले लिएको छ र उहाँहरूले महाधिवेशनको डेट काउन्ट गरेर पक्कै पनि देशभरिका युवाहरूलाई कसरी चाहिँ त्यो दिन आउँछ र त्यो दिन कसरी त्यो हामीले सम्मान गर्ने भन्ने कुराहरूमा उहाँहरू पूर्ण तयारीका साथ केही आन्तरिक व्यवस्थापन रहेका व्यवस्थापनलाई पुरा गर्ने गरी नेपाल जेसिससँग पनि समन्वय गर्ने गरी उत्साहितका साथ वर्ष 24 को यो राष्ट्रिय महाधिवेशन वर्ष 25 का लागि एउटा छिनोफानो गर्ने एउटा थलो पनि रहेका हुनाले उहाँहरूको तयारी उत्साहितका साथ पूर्ण रूपमा चलिरहेको कुरा म यहाँलाई जानकारी गराउँदछु।
अब अन्तिममा तपाईँ चाहिँ अब छोटो समयमा जेसिसमा राइज भएको व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँको आफ्नो व्यावसायिक जीवन, पारिवारिक जीवन अनि जेसिसको यो सफलतालाई सम्झेर हेर्दा तपाईँको व्यवसाय के छ, परिवार कहाँ छ, जेसिसमा यो हाइट लिनु भएको छ, अन्तिममा बताइदिनुहोस् न।
वास्तवमा यो हामीले आफ्नो लिडरसिपको एउटा व्याख्या सँगसँगै तपाईँको घर परिवार र व्यवसाय सबै कुराहरू उति नै आवश्यक हुन्छ। वास्तवमा मैले यी सबै कुराहरूलाई सँगसँगै लिएर जान सकिरहेको छु। अझै धेरै लानु पर्थ्यो भन्ने कुरा दोस्रो कुरा हुनसक्छ, तर सँगसँगै लिएर गइरहँदाखेरि मैले पदीय जिम्मेवारीलाई पनि पूर्णता दिँदै गर्दा मैले जेसिसमा युवाहरूका सामु म व्यावसायिक रूपमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा सँगसँगै लगेको छु र सबै कुराले गर्दा म व्यावसायिक सफलता, पारिवारिक सफलता, म जेसिसमा उद्यमशील रूपमा जेसिसमा एउटा लिडरसिपको र एउटा ट्रेनिङको वृद्धि र विकास गर्न लागिरहँदाखेरि म पूर्ण रूपमा सन्तुष्ट रहेको छु।
राष्ट्रिय कार्यकारी उपाध्यक्षज्यू, यहाँको व्यस्त समय कार्यक्रम जेसिस यात्रालाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ र यहाँले पनि मलाई सम्झेर महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, म यहाँलाई पनि विशेष रूपमा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम जेसिस यात्रामा हामीसँग हुनुहुन्थ्यो नेपाल जेसिस वर्ष 2024 का लागि राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष, त्यसै गरी अनुधारा जेसिस वर्ष 2022 का अध्यक्ष, डाइनामिक लिडर, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसीभिमब.कुवंर राजु। उहाँसँगको कार्यक्रम जेसिस यात्रा आजलाई यति नै। म कार्यक्रम प्रस्तुत नारायण बस्नेत र मलाई साथ दिने कमल कटवाल पनि बिदा लिन चाहन्छौँ। हस्त, नमस्ते, जय जेसिस।